जय मसीह अनि नमस्कार। आज फेरि तपाईहरुको माझमा वचनको नयाँ विषय लिएर आएका छौँ। वचन सुन्नको लागि तपाईहरु अवश्य पनि पर्खाइमा रहनुभएको छ। आज हामी परमेश्वरको वचनबाट एउटा नयाँ विषय लिएर आएका छौँ, करारको सन्दुक। करारको सन्दुक विषयलाई हामी आज वचनद्वारा अगाडि बढ्नेछौँ। आजको मुख्य चाबी पद पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदलाई पढिदिनेछौँ। यसरी लेखिएको छ, अथवा के यो तिमीहरूले थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। पहिलो कोरिन्थी 6 अध्यायको 19 पदले हामीलाई यो कुरा बुझाउँदछ कि मानिस, तपाईँ र मेरो शरीर एउटा परमेश्वरको पवित्र आत्माको एउटा मन्दिर हो। यो मन्दिर हुनको निम्ति कस्तो सङ्घर्ष भयो, यो मन्दिर हुनको लागि पुरानो करारले कसरी यसलाई सान्दर्भिक रूपमा व्याख्या गरिएको छ, हामी त्यो कुरा आज हेर्नेछौँ। धेरै पटक मानिसलाई नयाँ करारमा हामी येशू ख्रीष्टको अनुग्रहमा हरेक मानिस जसले परमेश्वरलाई विश्वास गर्दछ, उनीहरूको जीवन, उनीहरूको शरीर चाहिँ एउटा परमेश्वरको मन्दिर अथवा करारको रूपमा पनि हामी बुझ्न सक्छौँ भने कसरी यो परमेश्वरको मन्दिर मेरो शरीर बन्न आयो, कसरी हुन आयो, यो विषय जान्नको लागि हामीलाई पुरानो करारको ज्ञान हुनु आवश्यक छ। पुरानो करारमा अब हामी प्रस्तान 25 अध्यायको 10 देखि 22 पद हामी हेर्नेछौँ। 10 देखि 22 पदमा बाचाको सन्दुक र कृपासन। अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउनु, त्यसको लम्बाइ अर्थात् 2.5 हात, त्यसको चौडाइ 1.5 हात, त्यसको उचाइ 1.5 हातको होस्। अनि तिमीले त्यसलाई निखुर सुनले मोहर्नु, अनि त्यसलाई भित्र र बाहिर मोहर्नु, अनि त्यसमाथि चारैतिर सुनको बिथ बनाउनु। अनि त्यसका निम्ति तिमीले चारवटा सुनका मुन्द्रा ढाल्नु र तिनलाई त्यसका चार कुनामा लगाउनु। अनि दुईवटा मुद्रा त्यसको एकापट्टि, दुईवटा मुद्रा त्यसको अर्कापट्टि हौन्। अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु। अनि तिमीले ती डन्डाहरू सन्दुकका दुवैपट्टि भएका मुन्द्राहरूमा लगाउनु कि तिनैद्वारा सन्दुक बोकियोस्। डन्डाहरू सन्दुकका मुन्द्राहरूमा रहून्, ती त्यहाँबाट ननिकालिउन्। अनि तिमीले सन्दुकभित्र त्यो साक्षी राख्नु जुन साक्षी म तिमीलाई दिनेछु। अब यहाँ चाहिँ हामीले पुरानो करारमा प्रस्थानको पुस्तकमा मोसालाई गरिएको आज्ञामा जब तिमीले परमप्रभुको सन्दुकलाई निर्माण गर्छौ, बनाउँछौ, तिमीले यसरी बनाउनु, यसरी मोहर्नु अनि चोखो सुनको, निखुर सुनको चाहिँ होस् भनेर एउटा नियमबद्ध रूपमा अनि क्रमबद्ध रूपमा चाहिँ परमेश्वरले सन्दुक बनाउने मोसालाई आज्ञा दिनुभयो। जब त्यो मोसाले आज्ञा दिइसकेपछि त्यो सन्दुक बनिसक्दा त्यो सन्दुकभित्र के के कुरा रहनुपर्छ त्यसपछि अगाडिको अध्यायहरूमा त्यहाँ बताइएको छ। अनि हामीले सरल भाषामा के बुझ्न सक्छौँ भने करारको सन्दुक बाइबलमा उल्लेख भएको एउटा विशेष पवित्र वस्तु हो जुन इजरायलीहरूले परमेश्वरको निर्देशन अनुसार निर्माण गरेका थिए। यसलाई परमेश्वरको उपस्थितिको प्रतीक र उनको करारको प्रमाण मानिन्थ्यो। हिब्रू भाषामा यसलाई अरोन हाब्रित भनिन्छ, जसको अर्थ करारको बाकस हो। अनि यही सन्दुकको बारेमा, यही करारको बारेमा हामी बुझ्दै बुझ्दै अनि तपाईँ र मेरो शरीर कसरी पवित्र आत्माको मन्दिर बन्न पुग्यो, कसरी हाम्रो यो शरीर चाहिँ उहाँको लागि एउटा सन्दुक जस्तै भएको छ, अनि आज हामीले किन मूर्तिहरू, मन्दिरहरू, हामीलाई ती वासस्थानहरूको किन आवश्यकता छैन भन्ने कुरा एउटा जब विश्वासीले जान्दछ अनि त्यो विश्वासीले एउटा आत्मिकी छुटकारा र स्वतन्त्रता अवश्य पाउनेछ। अब हामीले सन्दुक बनिसक्दा इजरायलीहरूलाई दिएको आज्ञामा यहाँ धेरै कुराहरू हामी पाउन सक्छौँ। तीमध्ये तीनवटा कुराहरू चाहिँ के के कुरा राखिएको छ त्यो सन्दुकभित्र भने त्यो बनाउने क्रममा एउटा चोखो सुन, निखुर सुनले बनिनु पर्थ्यो र त्यसको माथिल्लोपट्टिमा करूब अनि स्वर्गदूतको एउटा चित्रणहरू बनाइनु पर्थ्यो। त्यो बनिसकेपछि त्यो सन्दुकभित्र परमेश्वरले गर्नुभएको आज्ञा तीन किसिमको वस्तुहरू त्यहाँ एकदमै राखिनु आवश्यक थियो। पहिलो कुरा, पहिलो वस्तु करारको दुई ढुङ्गाका पाटीहरू, जुन चाहिँ मोसालाई है इजरायलीहरूलाई परमेश्वरले त्यो 10 आज्ञा दिने क्रममा त्यो ढुङ्गाका पाटीहरू मोसाद्वारा परमेश्वरले लेख्नुभयो।
अनि त्यो कुरा पनि त्यहाँ राखिएको थियो भने अर्को चाहिँ मानाको भाँडो है, जब इजरायलीहरूलाई त्यो उजाड स्थानको समयमा उनीहरूले परमेश्वरमाथि गनगन गरे अनि परमेश्वरलाई परीक्षा गरे, तब त्यो समयमा पनि परमेश्वरले स्वर्गबाट उनीहरूलाई मन्ना है, जीवनको रोटीहरू दिनुभएको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। र त्यो सन्दुक पनि राख्नलाई परमेश्वरले त्यो सन्दुकमा मोसालाई आज्ञा गर्नुभयो। र तेस्रो वस्तु हारुनको लौरो। हारुन पुजारी हामीलाई थाहा छ। अनि हारुनलाई जब परमेश्वरले एउटा लौरो दिनुभयो, त्यो लौरोमा चाहिँ एउटा पालुवा पलाएको छ, जति सुकिएर गए तापनि त्यसमा चाहिँ अचम्म रीतिले एउटा पालुवा पलाएको छ। अनि त्यसको अर्थ पनि वास्तवमा एकदमै गहिरो रहेछ भन्ने कुरा बुझाउनलाई मोसालाई परमेश्वरले फेरि त्यो हारुनको लौरो पनि बक्साभित्र हाल्न लगाएको हामी पाउँछौँ। अनि यो कुरा अनि यो कार्य किन आवश्यक थियो भन्दाखेरि इजरायलीहरू र परमेश्वर बीचको एउटा करारलाई चाहिँ सधैँ स्मरण गर्नको लागि र सम्झना गराइरहनको लागि यो सन्दुकभित्र यी कुराहरू राख्नु परमेश्वरलाई असल लाग्यो। अनि सोही अनुसार मोसाले ती सन्दुकभित्र ती तीन वस्तुहरू राखेको हामी पाउन सक्छौँ। यो कुरा हिब्रू 9 अध्यायको 4 पदमा लेखिएको छ, जसमा सुनको धूपवेदी र चारैतिर सुनले मोहरेको बाचाको सन्दुक थिए, जुन सन्दुकभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हारुनको लौरो र बाचाका पाटीहरू थिए। हेर्नुहोस् त, पुरानो करारको कुरालाई हिब्रूको पुस्तकले प्रकाशमान गरी एउटा बुझाउन हामीलाई धेरै नै सङ्घर्ष अनि त्यसमा उल्लेख गरिएको छ, ताकि पुरानो करारको कुराहरू नयाँ करारमा आएर हामी यसलाई कसरी बुझ्न सक्छौँ, ताकि हामी एउटा अनविश्वासमा, अन्धकारमा र अन्यलमा नपरोस् भन्ने उद्देश्यले आज परमेश्वरको अनुग्रहको प्रकाशले हामीलाई यो कुरा हिब्रू 9:4 उल्लेख गरिएको पाउँछौँ। अब हामीले इजरायलीहरूलाई नियालेर हेर्छौँ र उनीहरूको सन्दुकलाई गर्ने एक किसिमको कार्य, सन्दुकलाई हेर्ने एक किसिमको नजर कस्तो थियो भन्दाखेरि इजरायलीहरू जब युद्धमा, जब लडाइँ हुन्थ्यो, जब त्यहाँ चाहिँ आक्रमण हुन्थ्यो, तब उनीहरूले पूर्ण रूपमा परमेश्वरमाथि भरोसा गरेर अगाडि बढ्थ्यो। अगाडि बढ्ने क्रममा जब उनीहरूले सन्दुकलाई अगाडि लैजान्थे अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो लडाइँ अनि त्यो युद्ध चाहिँ विजय हुन्थ्यो, उनीहरूले विजय प्राप्त गर्दथ्यो। यो कुरा हामी यहोशू 6 अध्यायको 6 देखि 8 पदमा पाउन सक्छौँ। अनि एउटा परम पवित्र स्थानमा राखिनु पर्थ्यो, त्यहाँ कुनै पनि पाप, अधर्म र अशुद्ध कुरा हुनु हुँदैन थियो, जहाँ पुजारीले मात्रै त्यसलाई छुन र प्रयोग गर्न पाउँथ्यो। पुरानो करारमा त्यो एउटा उल्लेख गरिएको थियो, त्यो नियम जसले चाहिँ परमेश्वरले आफ्नो मोसाद्वारा पनि उल्लेख गरिएको छ। अब सन्दुकको हराई अथवा कसरी अहिले त्यो सन्दुकहरू कहाँ छ, कहाँ हरायो, किन हरायो र किन अहिले चाहिँ त्यो नयाँ करारमा आइसकेपछि सन्दुकको बारेमा किन कुरा गरिँदैन भनेर कति अब हामी विश्वासीहरूलाई पनि एक किसिमको प्रश्न र छलफल अवश्य पनि भएको हुनुपर्छ। अनि यो यसको महत्त्व र यसको चासो राख्नु एकदमै एउटा बाइबल विद्यार्थीहरूले अथवा विश्वासीहरूको लागि चाहिँ एउटा ठुलो आशिषको एउटा माध्यम पनि हो। बाइबलमा स्पष्ट रूपमा करारको सन्दुक चाहिँ कहिले र कहाँ हरायो भन्ने कुराको उल्लेख गरिएको छैन। कतिपय विद्वानहरूले यसलाई बाबेलको आक्रमणमा ईसापूर्व 586 को समयमा हराएको मान्छन्। अनि अन्य केही परम्परामा चाहिँ यसलाई लुकाइएको वा स्वर्गमा उठाइएको भनेर पनि विश्वास गरिन्छ। आउनुहोस् हामी एउटा पद हेर्नेछौँ, दोस्रो इतिहास 36 अध्यायको 18 पद। दोस्रो इतिहास 36 अध्यायको 18 पदमा यसो लेखिएको छ, अनि परमेश्वरको भवनका ठुला साना सबै भाँडाकुँडाहरू, परमप्रभुको भवनका धन सम्पत्ति अनि राजा र तिनका शासकहरूका धन सम्पत्ति, यी सबै तिनले बाबेलमा लगे। अनि तिनीहरूले परमेश्वरको भवन जलाइदिए, यरूशलेमको पर्खाल भत्काइदिए, त्यसका सबै महलहरू आगोले जलाइदिए र त्यसका सबै बहुमूल्य भाँडाकुँडाहरू नष्ट गरिदिए। हेर्नुहोस् त, जब बाबेलको समयमा बाबेलमा लगियो तब त्यहाँ सबै कुराहरू, परमेश्वरको मन्दिरका सबै कुराहरू जलाइएको, भत्काइएको, तोडिएको कुराहरू इतिहासले बताएको छ। अनि यतिसम्म कि इतिहासले कति परमेश्वरको वचनको प्रकाशहरू पनि पछिल्लो समयहरूमा कति विद्वानहरूले पाएको कुराहरू पनि आज हामी त्यो पुस्तकहरूमा पढ्न पाउँछौँ। तसर्थ आजको यो कृपा आसन अथवा सन्दुकको विषयमा चाहिँ अब किन हरायो, कहाँ हराइयो र कुन उद्देश्यले हराइयो भन्ने कुराको यदि हामी खोजी गर्छौँ भने अब हामी चाहिँ स्वयं आफै नयाँ करारमा परमेश्वरले चाहिँ अब ती मानिसहरूको हातले बनिएको कारिगरमा उहाँ बास गर्नुहुन्न, उहाँ चाहिँ आत्मा हुनुहुन्छ र जीवित मानिसहरूसँग नै रहनुहुन्छ भन्ने एउटा चित्रणको रूपमा पनि सायद त्यो बिस्तारै हराएको हुनुपर्दछ। अब हामीले नयाँ करारमा आइसकेपछि तपाईँ र मैले किन हामी सन्दुकमाथि विश्वास गर्दैनौँ, किन हामीले आज सन्दुकको आवश्यकता पर्दैन, किन मोसाले जस्तै त्यो सन्दुक बोकिराख्नु अब हाम्रो विश्वासको क्षेत्रमा आवश्यक छैन भन्दाखेरि त्यसको अब हामी नयाँ करार अनुसार त्यस विषयमा हामी छलफल अनि हेर्नेछौँ। नयाँ करारमा आइसकेपछि जब तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि पुराना ती कुराहरू बितिगएका छन् अनि हेर सबै कुराहरू नयाँ भएका छन्। आज हामीले दोस्रो कोरिन्थी 5:17 पनि त्यो कुरा बताएको छ। व्यवस्थाको समयमा मोसाले लेखिएको त्यो व्यवस्थाका कयौँ किसिमका आज्ञाहरू, भारहरू आज तपाईँ र मैले पालना गरिरहनु आवश्यक छैन। जसरी इजरायलीहरूले युद्धको समयमा परमप्रभुको सन्दुक बोकेर ठाउँ ठाउँमा बिसाउँदै है हिँड्नुपर्ने अवस्था थियो, तर अब तपाईँ र मैले त्यो सन्दुकहरू बोकिराख्नु आवश्यक छैन। नयाँ करारमा येशू ख्रीष्टलाई एउटा करारको सन्दुकको रूपमा चित्रण गरिएको छ। 10 आज्ञा जब त्यहाँ 10 शिलालेख पार्टीमा, ढुङ्गाको पार्टीमा लेखिएको त्यो आज्ञाहरूले आज हामीले यो कुरा जनाउँदछ कि जुन त्यो पार्टीमा परमेश्वरले आफ्नो जीवित, आफ्नो मुखबाट निस्किएको शब्दहरू लेख्नुभयो, आज त्यही शब्दहरू, त्यही वचन नै तपाईँ मेरो लागि येशू ख्रीष्ट हुनुभएको छ भनेर यूहन्नाको पुस्तक 1:14 पदमा उल्लेख गरिएको छ। किनभने वचन शरीर हुनुभयो अनि शरीर चाहिँ देहधारी हुनुभयो भनिकन 1:14 हामी त्यो कुरा पाउन सक्छौँ। अनि हारुनको लौरो, जुन चाहिँ हारुनको लौरोले के चित्रण दिन्छ भनेदेखि त्यो सुकेको एउटा काठ, एउटा लौरो कहिले पनि त्यसको पालुवा है नआउने गरी सुकेनन्। आवश्यक परेको खण्डमा त्यो लौरोसँग सधैँ पालुवाहरू पलाइरहेको हामी देख्छौँ। त्यसरी नै आज तपाईँ मेरो जीवनमा येशू ख्रीष्ट चाहिँ जीवित रहनुभएको छ। उहाँ कहिले पनि मर्नुहुन्न, कहिले पनि मर्नु भएको छैन। उहाँले मृत्युलाई जितेर आउनुभयो, त्यसकारण उहाँमा अनन्तता छ भन्ने कुरा देखाउन उहाँ चाहिँ मरेर पनि जीवित हुनुभएको कुरा हामीलाई हारुनको लौरोले एउटा पुजारीपनको एउटा चित्रण हामीलाई दिएको हामी पाउन सक्छौँ। त्यसकारण यो कुरो चाहिँ हामी हिब्रू 7 अध्यायको 24 पदमा पाउन सक्छौँ। यसरी लेखिएको छ, तर यहाँ चाहिँ सदा सर्वदा रहिरहनुहुन्छ, यसकारण यहाँको अदल बदल नहुने पुजारी पद छ। अनि साँच्चै तिनीहरू धेरै पुजारी थिए, किनकि मृत्युको कारणले तिनीहरूलाई रहिरहन दिएनन्। अनि हामीले यो कुराले बुझ्न सक्छौँ कि प्रभु येशू तपाईँ र मेरो अब अनन्तको महापुजारी हुनुहुन्छ। उहाँ चाहिँ सधैँभरिको लागि पुजारी हुनुभएको कुरा हारुनको लौरोले प्रकट गर्दछ। भने अब मानाको भाँडो अर्थात् मन्ना, यो कुरालाई के कुरालाई चित्रण गर्छ अहिलेको नयाँ करार र अनुग्रहको समयमा भने येशू चाहिँ एउटा स्वर्गबाट आउनुभएको जीवनको रोटी हुनुहुन्छ। इजरायलीहरूले त्यो उजाड स्थानमा मन्ना खाए, अघाए, तर कति मरे। तर अब जसले प्रभु येशू ख्रीष्टलाई जीवनको रोटी सम्झेर खाँदछन् ऊ अनन्तसम्म तृप्त हुनेछन्। अनि त्यो कुराले हामीले त्यो कुरा बुझाएको हामी थाहा गर्न सक्छौँ। जसरी एउटा सामरी स्त्रीको जीवनमा हेर्छौँ भने जब हृदयको र वेदना बोकेर अनि आफ्नो श्रीमानहरूबाटको अन्याय सहेर उनी चाहिँ याकुबको इनारमा पानीको तिर्खा मेट्नको लागि आइरहेका थिए। त्यसै समयमा प्रभु येशूले जब ती स्त्रीलाई भेट्नुभयो अनि प्रभुले भन्नुभयो कि तिमी मैले दिएको पानी पिउँछौ, मैले दिएको रोटी तिमी खान्छौ, जुन रोटीले तिमीलाई कहिले पनि भोक दिने छैन, भोकाउने छैनौ भन्दा तब त्यो स्त्रीले त्यही समयमा प्रभु येशूलाई जीवनको रोटी भनेर थाहा गरे। त्यसकारण प्रिय विश्वासीजन, अनि आजको वचनले हामी यो कुरा बुझ्न सक्छौँ कि हामी विश्वासीहरूको जीवनमा पुरानो करार अनि नयाँ करारको बीचमा के सम्बन्ध छ, यसले के कुरा सिकाएको छ। अनि तपाईँ र मेरो लागि मुक्ति र उद्धार मात्र नभइकन दैनिक जीवनमा जिउनको लागि तपाईँ र मेरो विश्वासमा, सोचाइमा अनि हरेक किसिमको निर्णयमा आज तपाईँ येशू ख्रीष्टमा विजय हुनुभएको छ। तपाईँ येशू ख्रीष्टमा साँच्चै विजयताभन्दा पनि महान हुनुभएको छ। संसारको कुनै पनि थोक मानिसहरूले बनाएका कुराहरूबाट अब हामी आत्मालाई सन्तुष्ट पार्नु आवश्यक छैन। उहाँको जीवित वचनले मात्रै हामी निर्मित र जीवित रहन सक्छौँ भन्ने एउटा उदाहरणको लागि हामीले यो करारको सन्दुकबाट त्यो शिक्षा लिन सक्छौँ। अब उपरान्त हामी स्वयं आफै उहाँले मन्दिर अथवा सन्दुकको रूपमा हामीलाई घोषणा गर्नुभएको छ। पुरानो सन्दुक अब त्यो हरायो, तर अब येशू ख्रीष्टले पहिलो कोरिन्थी 6 अध्यायको 19 पद अनुसार तिमीहरू पवित्र आत्माको मन्दिर हौ, तिमीहरूको हृदयभित्र पवित्र आत्मा वास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? अनि आज आएर हामीले यो कुरा थाहा गर्नुपर्छ कि अब उपरान्त हाम्रो लागि कुनै पनि सन्दुकको आवश्यकता छैन। परमेश्वरको उपस्थिति रहनको लागि आज तपाईँ र मेरो शरीर नै त्यो सन्दुक हो, त्यो करारको बाचा हो। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले साँच्चै पनि निष्कर्षमा के कुरा थाहा गर्न सक्छौँ भने परमेश्वरको उपस्थितिलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। उहाँको उपस्थितिले सधैँ हामीलाई अगुवाई गरिराख्नु भएको हुन्छ, तर कतिपल्ट हामी त्यो उपस्थितिलाई हामी लत्याउँछौँ, इन्कार गर्छौँ अनि उहाँको आवाजलाई हामी थाहा गर्दैनौँ। तर परमेश्वरले के भन्नुहुन्छ भने उहाँको उपस्थितिमा जब हामी भित्र बस्छौँ, उहाँको उपस्थितिमा चाहिँ सधैँ स्वीकार गर्नुपर्छ अनि सम्मान गर्नुपर्छ। दोस्रोमा परमेश्वरको वचनलाई हामीले हृदयमा सधैँ राख्नुपर्छ है। हामीले हृदयमा प्रभुको वचन राख्न सकेनौँ भने हामी एउटा परमेश्वरमा नयाँ गरी जन्मिएको प्रमाणहरू कतिपल्ट हामीमा कमजोरी हुन सक्छ। किनभने वचनको तृष्णाले, वचनको मन्नाले मात्रै हामी दैनिक जीवनमा एउटा बाँच्न सक्छौँ। अनि त्यसै कारण प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन, तर मानिस परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले मानिस बाँच्नेछन्। भने तेस्रोमा चाहिँ आज हामी अनुग्रहको समयमा जुन येशू ख्रीष्टले तपाईँ र मलाई उहाँको एउटा करारको सन्दुक हाम्रो शरीरलाई बनाउनु भयो, अनि यो शरीर चाहिँ उहाँको मन्दिर भनिएर जुन उहाँले घोषणा गर्नुभयो, यदि त्यसो हो भनेर हामीले आफैले आफूले बुझेका छौँ भने अब हाम्रो प्रार्थना र आराधनामा चाहिँ एउटा सिद्धता अनि पवित्रताको माग परमेश्वरले गर्नुहुन्छ। आजको वचन अवश्य पनि आशिषमय भएको छ होला। किन आज हामी परमेश्वरको मन्दिर भएका छौँ? अब उपरान्त हामीलाई किन मानिसको हातले बनिएका कारिगरहरू, मूर्तिहरू, मन्दिरहरूको आवश्यकता छैन? यो वचनले अवश्य पनि तपाईँलाई थोरै मात्रामा सहायता मिलेको छ भनी मैले आशा गरेको छु। धन्यवाद आजको वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।